बाबा लाहुरे, त्यसैले पनि सानैदेखि लाहुरे हुने सपना थियो उहाँमा। युवा अवस्था, बल तागत, मनभरि जोस जाँगर, लाहुरे हुने सपना बोकेर उहाँ 18 वर्षको उमेरमा सेनामा नापिन जानुभयो। पहिलो पटकमै उहाँ ब्रिटिस सेनामा भर्ती हुन सफल पनि हुनुभयो। उमेर, वयस, जोस जाँगर, बल तागत उहाँले ब्रिटिस सेनामै खर्चनुभयो। 20 वर्षसम्म उहाँले ब्रिटिस सेनामै बिताउनुभयो। सन् 2012मा उहाँले जागिरबाट अवकाश लिनुभएको हो। अवकाश लिएपछि केही वर्ष उहाँले युकेमा बिताउनुभयो। समय र परिस्थितिले जहाँ पुर्याए पनि गाउँघरको मायाले सधैँ उहाँलाई सताइ नै रह्यो। लाहुरमा छँदै देशकै माटोमा गई केही कृषि उद्यम गर्नुपर्छ भन्ने सोच उहाँमा थियो। जागिरबाट अवकाश लिएपछि उहाँलाई अब गाउँ फर्के गाउँकै माटोमा केही उद्यम गर्नुपर्छ भन्ने अठोटका साथ गाउँ फर्कनुभयो। गाउँ फर्किए लगत्तै उहाँले अहिले गाउँघरका स्थानीय साथीभाइसँग मिलेर सामूहिक रूपमा कृषि व्यवसाय सुरु गर्नुभएको छ। उहाँ अहिले व्यावसायिक बाख्रा पालनमै व्यस्त हुनुहुन्छ। विशेष गरी उहाँले बोयर जातको बाख्रा पालनमा जोड दिनु भएको छ। जोस जाँगरका साथ घर गाउँकै माटोमा श्रम पसिना बगाउँदै हुनुहुन्छ उहाँ। स्थानीयलाई नवीनतम कृषि प्रविधिका विषयमा जानकारी गराउन, केही युवालाई घर गाउँमै रोजगारी दिन र व्यावसायिक कृषिमा अन्य स्थानीयलाई आकर्षित गर्ने उद्देश्यले नै आफ्नो अगुवाईमा सामूहिक रूपमा बाख्रा पालन व्यवसाय सुरु गरिएको उहाँ बताउनुहुन्छ।
अहिले चाहिँ मलाई एकदम आनन्द फिल भएको छ, जुन कि विदेश बसेर यो एउटा प्लान बनाएर आएको थियो। अहिले अब कोभिडले अलिकति सिचुएसन नराम्रो भए पनि यहाँ लोकल साथीहरूको सहयोग र हाम्रो टिम मेम्बर्सहरूको सहयोगले गर्दाखेरि प्रोजेक्ट चाहिँ राम्रोसँग स्मुथली अगाडि बढेको छ।
उहाँको नेतृत्वको कृषि समूहले गाउँ बेसी एकीकृत कृषि फर्म नै दर्ता गरी 25 रोपनी जग्गामा बाख्रा पालन व्यवसाय सुरु गरेको हो। दुधपोखरी गाउँपालिका 5 निमोटीमा रहेको 25 रोपनी जग्गामा उहाँहरूले 300 बाख्रा पाल्न सक्ने क्षमताको आधुनिक बाख्राको खोर बनाउनु भएको छ। उहाँहरूको खोरमा अहिले सुरुवातको चरणमा 80वटा हाराहारीमा बाख्रा पालिएका छन्। फर्ममा 35वटा बोयर बाख्रा 100% पालिएका छन् भने बाँकी खरी जातका बाख्रा पालिएका छन्। स्थानीय जातको बाख्रा पालनमा भन्दा बोयर जातको बाख्रा पालनमा निकै फाइदा रहेको भक्तबहादुर बताउनुहुन्छ।
बोयरको विशेषता भन्नाले बोयरमा चाहिँ तपाईँको खरी बाख्राको भन्दा वृद्धि विकास छिटो हुने र रोगसँग लड्ने क्षमता पनि राम्रो छ यसको। त्यसले गर्दाखेरि हामीले बोयरतिर लाग्यौँ।
मासु उत्पादन भन्दा पनि बोयर जातको पाटापाटी उत्पादन गरी बिक्री गर्ने उहाँहरूको लक्ष्य छ। 20 रोपनी जग्गामा विभिन्न उन्न जातको घाँस लगाइएको छ। पशुपालनका लागि घाँस खेती अनिवार्य हुन्छ। घाँस खुवाएर पशु पाल्न सकेमा उत्पादन वृद्धिका साथै दाना खरिदमा लाग्ने खर्च कम हुने र किसानलाई निकै फाइदा पुग्ने उहाँ बताउनुहुन्छ।
अहिले यो घाँस खेतीको लागि यो टोटल जग्गा 25 रोपनी छ हाम्रो। यसमा सबभन्दा धेरै चाहिँ हाम्रो सुपर नेपियर छ, त्यसपछि किन्डु काफल, बकाइनो, डाले घाँसहरूमा र आदि जस्तो जग्गामा चाहिँ हामीले मकै खेती गरेको थियो। त्यो चाहिँ सबै साइलेजको लागि अहिले साइलेज पनि बन्दैछ। यो लोकल एरियामा उत्पादन हुने घाँस जस्तै खर घाँस, विभिन्न किसिमको घाँसहरू, खर्ने घाँस, बोर्डर घाँस, यस्तोमा चाहिँ अब पौष्टिक आहार अलिकति कम्ती भएको कारणले र व्यावसायिक रूपमा तपाईँले बाख्रा पालन अथवा पशुपालन गर्नुहुन्छ भने घाँस खेती एकदमै जरुरी छ र यसरी अलिकति राम्रो खालको घाँसको खेती गरेर तपाईँले पशुपालन गर्नुहुन्छ भने तपाईँले तपाईँको फार्म अथवा तपाईँको गोल चाहिँ एचिभ गर्न सजिलो हुन्छ। मेनली त अब यसलाई घाँसकै व्यवस्था गर्नुपऱ्यो। घाँसको व्यवस्थामा यो सुपर नेपियर चाहिँ तपाईँको अहिले नेपालमा सबभन्दा बेस्ट घाँस, सबै गाई भैँसी, बाख्रा भेडा सबैको लागि। त्यसले गर्दा यो घाँसले चाहिँ तपाईँको पशुको वृद्धिदेखि लिएर अब अभियसली तपाईँको बाख्राको वृद्धि छिटो हुन्छ भने उत्पादन पनि तपाईँले छिटो लिन सक्ने भयो। त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ।
यसैगरी पशु आहार व्यवस्थापनका लागि फर्ममा साइलेज बनाइन्छ। फर्ममै साइलेज बनाउन सकेमा पशु आहार व्यवस्थापनमा सघाउ पुग्ने उहाँ बताउनुहुन्छ। फर्ममा डिपिङ ट्याङ्क समेत बनाइएको छ। फर्ममा रहेका बाख्रालाई परजीवीबाट बचाउनका लागि डिपिङ ट्याङ्क बनाइएको हो।
बाख्रालाई चाहिँ विभिन्न बाह्य परजीवीले उसलाई चाहिँ असर गरेको हुन्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि त्रैमासिक रूपमा चाहिँ 3 देखि 4 पटक हामी यो डिपिङ ट्याङ्कीमा चाहिँ हामी औषधि, कीटनाशक औषधि राखेर चाहिँ हामी बाख्रालाई चाहिँ धुने काम गर्छौँ। यो यताबाट हालेर यता बाहिरी निस्किने बाटो। यो लामो समय अनुभवी विज्ञहरूको चाहिँ राय सल्लाह, त्यसपछि हाम्रो विभिन्न फिल्ड भिजिटबाट चाहिँ के पायौँ भन्दा परम्परागत रूपमा पशु यो बाख्रा पाल्दा जुत्तो यो फोहोरहरू नसोर्दाखेरि चाहिँ त्यो पिसाबको बाफले गर्दा बाख्रा तुहाउने र रोगी हुने अलि त्यस्तो समस्या देखेर हामीले यो आधुनिक रूपमा खोर निर्माण गऱ्यौँ। यसमा हामी यो जुत्तो दिनको एकपटक हामी सोर्छौँ भने यो पिसाब धुने काम चाहिँ हप्तामा 3 पटक गर्छौँ। यसमा पिसाब सङ्कलन भएर हामीले एउटा ट्याङ्की राखेका छौँ। त्यो ट्याङ्की मार्फतबाट चाहिँ हामी घाँसमा चाहिँ त्यो पिसाब पानी मिसाएर पिसाब चाहिँ हामी घाँसमा छर्किने काम गर्छौँ।
भिजी भिजी नै अब सरसफाइ गर्ने, कुरो पानी दिने, घाँस काट्ने, बेलुका बिहान 5 बजे उठाइदिए 7 बजीसम्म काम नै भइरहन्छ।
व्यावसायिक रूपमा कृषि उत्पादन गर्न सके घर गाउँकै कृषि उद्यमबाट मनज्ञ कमाउन सकिने सरोकारवालाहरू बताउँछन्।
लमजुङ जिल्ला मात्रै होइन, सिङ्गो नेपालमै अहिले रोजगारीको धेरै सम्भावनाहरू अरू नभएकोले कृषि नै मुख्य रोजगारी हो भन्ने कुरा छ। र बजारीकरणको लागि थुप्रै चिजबिजहरू इन्डियाबाट आउने, मासु इन्डियाबाट आउने, दुध इन्डियाबाट आउने, फलफुल इन्डियाबाट आउने, अन्डा कुखुरा पनि लगभग आउने भएकोले अब रोजगारी कृषिभन्दा अर्को विकल्प केही पनि छैन। सरकारी निकायबाट मात्रै रोजगारी नहुने भएकाले कृषकहरू अब आफ्नै ढङ्गले अब केही गर्नुपर्छ भनेर केही लागेका छन्। आर्थिक केही सङ्कलन गरेर अब जिल्लामा अथवा गाउँमा बसेर केही गर्न सकिन्छ भन्ने हिसाब किताबले पनि लागेका छन्। र हाल विश्वमा फैलिएको कोभिड-19 को कारणले पनि गाउँमै बस्दाखेरि धेरै सहज हुने, धेरै उत्पादन गर्न सकियो भने क्यास पनि हुन सक्ने भनेर मान्छेहरू धेरै कृषि कर्म गर्न जुर्मुराएको अवस्था छ। यसमा सरकारी क्षेत्रबाट केही टेवा दिनुपर्छ। प्रदेश कार्यालय, पालिका र सङ्घीय कार्यालयहरूले पनि केही सहयोग गर्यो भने किसानहरू यो जुर्मुराएको बेलामा माथि उठ्न सक्ने थियो लाग्छ। अहिले उहाँहरू अहिले अनुदान वितरण गर्ने कार्यमा, प्रशासनिक कार्यहरूमा मात्रै व्यस्त भएको देखिन्छ। प्राविधिक टेक्निकल कामहरूमा चाहिँ कृषकहरूलाई कसरी दिने सेवा, कसरी के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लाई अलि माइनोरिटीमा परेको सरकारी तौरबाट त्यस्तो अनुभूति हामीलाई लागिरहेको छ। यस्तो अवस्थामा उहाँहरूलाई अझै प्राविधिक सेवा पनि सरकारी ढङ्गबाट दियो भने अझै किसानहरू माथि आउन सक्छन्। र बजारीकरणको सन्दर्भमा जति उत्पादन गर्न सके पनि बजार छ यहाँ नेपालमा मासुको अझै धेरै सम्भावना छ। कृषि क्षेत्रमा पनि थप लगानी गर्यो भने कृषकहरू माथि उठ्नेछन् र रोजगारीको सम्भावना पनि बढ्नेछ र सरकारलाई पनि रोजगारी बढ्यो भने आय आर्जन र किसानलाई भयो भने थुप्रै राष्ट्र धनी हुने अपेक्षा हामीले गरेका।
सुरुवातकै चरणमा उहाँहरूको फर्ममा 1 करोड 25 लाख खर्च भइसकेको छ। यसै वर्षभित्रमा 300 बाख्रा पुर्याइने उहाँहरूको लक्ष्य छ। यसै व्यवसायलाई थप विस्तार गर्दै लैजाने उहाँहरूको योजना छ।